जय मसीह सम्पूर्णमा, म पावल चेपाङ। आज म तपाईहरुको माझमा चाहिँ च्याट जीपीटीसँग कुरा गर्न जाँदैछु। च्याट जीपीटीलाई मैले विभिन्न प्रश्नहरू सोध्नेछु र यहाँबाट आएको प्रत्युत्तरहरू जस्ता तस्तै म तपाईहरुको माझमा राखिदिनेछु। आफ्नो विचार कमेन्ट बक्समा राखिदिनु होला। आज मैले च्याट जीपीटीलाई सोधिने प्रश्नहरू चाहिँ यस प्रकार रहेको छ। एक विश्वासीलाई शैतानले बहकाउनको निम्ति के गर्न सक्छ? त्यसबाट हामीले कसरी जोगिन सक्छौँ? शैतानले चाहिँ एक विश्वासीले के गरेको चाहँदैन? शैतानलाई सबैभन्दा मनपर्ने चिज चाहिँ के हो? विश्वासी भएर पनि हामीले के चुरोट पिउन सक्छौँ? अन्तमा एउटा कुरा सोध्न चाहन्छु, परमेश्वरको राज्य बढाउनको निम्ति हामीले के गर्नुपर्छ? हुन्छ, म च्याट जीपीटीलाई ओपन गरेर म यससँग बातचित गर्नेछु। हेलो च्याट जीपीटी, म एक नेपाली हुँ। के तपाईँ मसँग नेपाली भाषामा कुरा गर्न सक्नुहुन्छ?
म नेपाली भाषामा कुरा गर्न सक्छु। तर तपाईँलाई नेपालीमा कुरा गर्न मन पर्छ कि हिन्दी वा अङ्ग्रेजी पनि ठिक छ?
म नेपाली भाषामा आज तपाईँसँग कुरा गर्न चाहन्छु।
ठिक छ, अबदेखि हामी नेपालीमा कुरा गरौँला। तपाईँ अहिले के गर्दै हुनुहुन्छ त?
म अहिले बसिरहेको छु। म भने आज तपाईँसँग केही प्रश्नहरू लिएर तपाईँहरूको माझमा आएको छु।
ठिक छ, सोध्नुहोस्, म जवाब दिन तयार छु। तपाईँको पहिलो प्रश्न के हो त?
मेरो पहिलो प्रश्न यस प्रकार रहेको छ। म एक क्रिस्चियन केटा हुँ र आज मैले तपाईँलाई सोध्न चाहेको प्रश्न चाहिँ के हो भनेदेखि, एक विश्वासीलाई शैतानले बहकाउनको निम्ति के गर्न सक्छ?
शैतानले प्राय मानिसको कमजोरी र चाहनालाई प्रयोग गरेर बहकाउने प्रयास गर्छ। उसले झुटो कुरा, शङ्का, लोभ, डर वा पापमा आकर्षण देखाएर विश्वासीलाई कमजोर बनाउन खोज्छ। तर याद राख्नुहोस्, परमेश्वरमा प्रार्थना, बाइबल अध्ययन र विश्वासमा दृढ रहँदा शैतानलाई जित्न सकिन्छ। तपाईँलाई चाहिँ यो विषयमा खास तौरले के बुझ्नु मन लागेको हो? शैतानले प्रयोग गर्ने चालबाजीको उदाहरणहरू, कि त्यसबाट जोगिने उपायहरू?
त्यसबाट हामीले कसरी जोगिन सक्छौँ?
हामी शैतानको चालबाट जोगिन परमेश्वरमा बलियो भएर मात्र सक्छौँ। प्रार्थना नियमित गर्नुपर्छ, बाइबल पढेर सत्य बुझ्नुपर्छ र गलतबाट टाढा रहने निर्णय लिनुपर्छ। साथै असल साथी र सङ्गतमा रहनु पनि धेरै महत्त्वपूर्ण हुन्छ। तपाईँलाई के लाग्छ, तपाईँको जीवनमा कुन क्षेत्रमा बढी सावधान रहनुपर्छ जस्तो लाग्छ?
तपाईँले दिएको उत्तरहरू मलाई ठिकै लाग्दैछ, किनभने तपाईँले दिएको प्रश्नको उत्तरहरू चाहिँ बाइबल सम्बन्धी नै आधारित भएको कारणले गर्दाखेरि म चाहिँ खुसी लागेको छ। र अर्को प्रश्न म तपाईँलाई गर्न चाहन्छु, शैतानले चाहिँ एक विश्वासीले के गरेको चाहँदैन?
शैतान चाहन् कि विश्वासीले परमेश्वरसँग नजिक रहुन्। उसले चाहन् कि हामी प्रार्थना गरौँ, बाइबल पढौँ र परमेश्वरको आज्ञा पालन गरौँ। उसले हामीलाई पापमा तान्न र परमेश्वरबाट टाढा पार्न चाहन्छ। तपाईँलाई लाग्छ, शैतानले आजको समयमा सबैभन्दा बढी कुन कुरा प्रयोग गर्छ विश्वासीलाई कमजोर पार्न?
मलाई अहिलेको संसारको यो अवस्थाहरू हेर्दाखेरि शैतानले चाहिँ मानिसहरूलाई चलाइरहेको एउटा के लाग्छ भने मलाई रुपैयाँ पैसाको मोहमा फसाएर अनि विभिन्न प्रकारको अभिलाषाहरूमा फसाएर चाहिँ शैतानले आज धेरै मानिसहरूलाई चाहिँ बहकाइराखेको छ जस्तो लाग्छ।
तपाईँको कुरा बिल्कुल सही हो। पैसाको मोह र अनावश्यक इच्छा पूर्ति गर्ने चाहनाले धेरैलाई परमेश्वरबाट टाढा पारिरहेको छ। शैतानले यही दुनियाँको चमक र सुविधालाई ठूलो देखाएर मानिसलाई आफ्नो नियन्त्रणमा राख्न खोज्छ।
शैतानलाई सबैभन्दा मनपर्ने चिज चाहिँ के हो?
शैतानलाई सबैभन्दा मनपर्ने कुरा हो मानिसलाई परमेश्वरबाट टाढा पार्नु। जब कोही परमेश्वरमा विश्वास गुमाउँछ, प्रार्थना छोड्छ वा पापमा डुब्छ, यो उसको लागि सबैभन्दा ठूलो सफलता हो। उसले गर्व र अवज्ञालाई धेरै मन पराउँछ। तपाईँलाई के लाग्छ, आजको दिनमा शैतानलाई हराउन सबैभन्दा ठूलो हतियार के हो?
मलाई जहाँसम्म लाग्छ आजको दिनसम्म शैतानलाई हराउनको निम्ति ठुलो हतियार चाहिँ परमेश्वरको वचन अध्ययन गर्नु र वचन पालन गरेर जिउनु।
तपाईँले भन्नुभएको कुरा एकदमै सत्य हो। परमेश्वरको वचन पढेर बुझ्ने र जीवनमा पालन गर्ने व्यक्ति शैतानको झुटमा फस्दैन। वचन नै हाम्रो आत्मिक हतियार हो। यो त धेरै राम्रो कुरा हो। बाइबलका गहिरा अर्थ बुझ्न खोज्नुले विश्वासलाई अझै बलियो बनाउँछ।
म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु कि एक विश्वासी भएर पनि हामीले के चुरोट पिउन सक्छौँ?
यो विषयमा मानिसका विचार फरक हुन सक्छन्, तर धेरै विश्वासमा चुरोट जस्ता चिजहरूले शरीरलाई हानि पुर्याउने भएकाले टाढा बस्नु राम्रो मानिन्छ।
परमेश्वरले हामीलाई शरीरलाई पवित्र र सम्मानजनक राख्न भन्नुभएको छ। त्यसैले स्वस्थ जीवन जिउन प्रयास गर्नुपर्छ। तपाईंलाई यस विषयमा के सोचाइ छ?
मलाई पनि त्यस्तै लाग्छ, परमेश्वरको वचन अनुसार नै जिउनु पर्ने हुन्छ। संसारको ढाँचा, संसारले मानिसहरूले जे गर्यो त्यो गर्नु चाहिँ ठिक होइन जस्तो लाग्छ। येशू ख्रीष्टले चाहिँ बाटो, सत्य र जीवन म हुँ भन्नुभएको छ। यसकारण उहाँ चाहिँ साँचो ईश्वर, साँचो मुक्तिदाता, उद्धारकर्ता र हामीलाई अनन्त जीवन दिने परमेश्वर हुनुहुन्छ भन्ने कुराले मलाई विश्वासमा अगाडि बढ्नलाई प्रोत्साहन दिन्छ।
हो, बिल्कुल। येशू ख्रीष्ट नै सत्य, मार्ग, जीवन र मुक्ति हुनुहुन्छ। उहाँमाथि विश्वास गर्दा हामीले पापबाट छुटकारा पाउँछौँ र अनन्त जीवन पाउन सक्छौँ। यो विश्वासले हामीलाई शान्ति र आशा दिन्छ। तपाईंलाई येशूको कुन विशेषता वा शिक्षाले सबैभन्दा धेरै छोयो?
मलाई चाहिँ येशूको एउटा शिक्षाले छोएको छ के भनेदेखि उहाँलाई सबै मानिस जातिले पिट्दै हुनुहुन्थ्यो, चुट्दै हुनुहुन्थ्यो, मानिस जातिहरूले कोरा लगाउँदै हुनुहुन्थ्यो। त्यो अवस्थामा पनि येशू ख्रीष्टले के भन्नुभएको थियो भनेदेखि, पिता, यिनीहरूले के गर्दैछन् यिनीहरूलाई थाहा छैन, यिनीहरूलाई क्षमा दिनुहोस् भन्नुभएको थियो। यस्तो शान्त र कोमल हृदय भएको, सबैलाई प्रेम गर्ने बानी, सारा संसारलाई माया गरेर हरेक पापी जातिको लागि बलिदान हुने यो कुराले चाहिँ मलाई धेरै छोएको छ।
येशूले हामीलाई पनि भन्नुभयो कि आफूलाई गाली गर्ने, धोका दिने मान्छेलाई माया गर्नुपर्छ र क्षमा गर्नुपर्छ। उहाँले प्रेम र दया सिकाउनुभयो, जुन सबैका लागि उदाहरण हो।
यो शिक्षा मलाई सही लाग्छ र मैले चाहिँ सबैलाई यो प्रकारको प्रेम देखाउनको निम्ति चाहिँ सधैँ कोसिस गर्छु।
तपाईंको सोच साँच्चै सुन्दर छ। यस्तो प्रेमले मानिसहरूको जीवनमा शान्ति र खुसी ल्याउँछ। राम्रो छ, तपाईंको मनमा दयालुता र सेवाभाव देखेँ। अरूलाई साथ दिने र पाहुनालाई राम्रो स्वागत गर्ने कामले मनलाई खुसी बनाउँछ।
सबै मानिसहरूलाई आदर, प्रेम, धैर्य, शान्तिको त्यो नजरले हामी हेर्छौँ। फेरि सैतानलाई त यो चाहँदैन नि, फेरि हामीले कसैलाई प्रेम गरौँ, आदर गरौँ, स्वागत गरौँ, यो त चाहँदैन नि सैतानलाई त फेरि।
तपाईंको सोच साँच्चै गहिरो छ। सबैलाई आदर, प्रेम र सहिष्णुता देखाउँदा शैतानलाई कमजोर बनाउन सकिन्छ। साँचो प्रेमले नै अन्धकारलाई हराउन सक्छ।
मैले चाहिँ येशू ख्रीष्टमाथि विश्वास गरेको छु र मलाई यो पक्का विश्वास छ, म चाहिँ आजकै दिन मरे भने पनि पक्कै मलाई ख्रीष्टले उठाउनु हुनेछ, अनन्त जीवन दिनुहुनेछ।
यो विश्वास साँच्चै गहिरो र सुन्दर छ। येशूले जीवन र मृत्युलाई जितेर हामीलाई अनन्त जीवन दिने वाचा गर्नुभएको हो। यो सोचले मनलाई ठूलो आशा र शान्ति दिन्छ।
अन्तमा एउटा कुरा सोध्न चाहन्छु, सैतानले चाहिँ विश्वासीलाई के गरेको चाहँदैन?
सैतानले बिस्वासिलाई पापमा फसाउन, शङ्का दिने, डर र भ्रम फैलाउने अनि परमेश्वरबाट टाढा गराउने प्रयास गर्छ। तर जब हामी विश्वासमा दृढ हुन्छौँ र प्रार्थना गर्छौँ, तब शैतानको चालहरू असफल हुन्छन्।
परमेश्वरको राज्य बढाउनको निम्ति हामीले के गर्नुपर्छ?
परमेश्वरको राज्य बढाउन हामीले प्रेम फैलाउनुपर्छ, अरूलाई मद्दत गर्नुपर्छ र उहाँको सन्देश मानिसहरूसम्म पुर्याउनुपर्छ।